Hi guys, welcome back to my new video, जसमा मैले नेपालको इतिहाससँग सम्बन्धित लोकसेवा र शिक्षक सेवा आयोगमा सोध्न सक्ने 25 वटा महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। पक्कै पनि यी प्रश्नहरू तपाईहरूको शिक्षक सेवा र लोकसेवाको यात्रामा कोसे ढुङ्गा साबित हुनेछन् भन्ने विश्वास लिएको छु। आउनुहोस् लागौँ आजको भिडियोतर्फ। पहिलो प्रश्न रहेको छ, त्रेतायुगमा नेपाललाई के नामले चिनिन्थ्यो र त्यतिखेर विश्वको राजा कसलाई मानिन्छ अथवा त्यतिखेर विश्वको राजा कसलाई मानिन्थ्यो? अप्सनहरू रहेको छ मुक्ति सोपान युधिष्ठिर, तपोवन श्रीराम, सी सत्यवती ययति र डीमा नेपाल भोजराज। यसको सही उत्तर रहेको छ अप्सन बी तपोवन श्रीराम। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, आजको दोस्रो प्रश्न, नेपालको इतिहासमा गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? अप्सनहरू रहेको छ A Matatirtha, B Gokarna, C Handigaun र डी शङ्खमूल। उत्तर रहेको छ अप्सन ए मातातीर्थ। गोपाल वंशको शासन केन्द्र मातातीर्थ रहेको थियो। त्यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, कर्क प्याट्रिकका अनुसार महिषपाल वंशले नेपालमा कति वर्ष शासन गरेको मानिन्छ? अप्सनहरू रहेको छ अप्सन ए 161 वर्ष 2 महिना, अप्सन बी 111 वर्ष, अप्सन सी 521 वर्ष र अप्सन डी 100 वर्षभन्दा बढी। यसको सही उत्तर रहेको छ अप्सन बी 111 वर्ष। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, महाभारत युद्धको सुरुवात कसको पालामा भएको मानिन्छ? अप्सनहरू रहेको छ A Yalambar, option B Hunattar, option C Humati र अप्सन डीमा जितेदास्ती। यसको सही उत्तर रहेको छ अप्सन सी हुमती। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, लुम्बिनी विकासको गुरु योजना कसले बनाएका थिए? अप्सनहरू रहेको छ ए फरहर, बी अप्सनमा सम्राट अशोका र सी कुनै पनि होइन, डी केन्जो टाङ्गे। यसको सही उत्तर रहेको छ अप्सन डी केन्जो टाङ्गे। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, लिच्छवीकालको न्यायिक अधिकरणहरूमध्ये पारपाचुके सम्बन्धी मामिला हेर्ने अधिकरण कुन थियो? अप्सनहरू रहेको छ अप्सन ए मापचोक, अप्सन बीमा कुथेर, अप्सन सीमा सुल्ली र अप्सन डीमा लिङ्वल। यसको सही उत्तर रहेको छ अप्सन ए मापचोक। मापचोकले पारपाचुके सम्बन्धी मामिला हेर्ने गर्थ्यो। त्यसैगरी 7 नम्बर प्रश्न रहेको छ, मानदेव कहिलेदेखि कहिलेसम्म शासन गरेका थिए? अप्सनहरू रहेको छ ए विक्रम सम्वत 421 देखि 462 सम्म, अप्सन बीमा रहेको छ 521 देखि 562 सम्म, अप्सन सीमा रहेको छ विक्रम सम्वत 621 देखि 662 र अप्सन डी रहेको छ विक्रम सम्वत 321 देखि 362। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 521 देखि 562 सम्म। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, पृथ्वीनारायण शाहले गरेका एकीकरण अभियानका आधारमा जोडा मिलाउनुहोस्। अप्सनहरू रहेको छ नुवाकोट कहिले आक्रमण गर्नुभयो, B number Belkot, C Kirtipur र डी मकवानपुर रहेको छ। र यसका अप्सनहरू यस प्रकार रहेका छन्। यसको सही उत्तर हो, हामी एकचोटि चर्चा गरौँ, नुवाकोट। नुवाकोटको दोस्रो आक्रमणमा कहिले भएको थियो भन्दा 1801 भनेपछि ए को सेकेन्ड नम्बर। त्यसै गरी बेलकोटमा 1803 मा, यसको फोर्थ, बीको फोर्थ, सीको किर्तिपुर कहिले हो भनेपछि विक्रम सम्वत 1814 पहिलो आक्रमण र डी मकवानपुर विक्रम सम्वत 1819 भने यसको सही उत्तर रहेको छ अप्सन डी, ए को सेकेन्ड, बीको फोर्थ, सीको थर्ड र डीको फर्स्ट रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ, कैलाशकोट भवन कसले निर्माण गरेका थिए? अप्सनहरू रहेको छ A Anshuvarma, B Mandev, C Narendradev र डी शिवदेव प्रथम। यसको सही उत्तर रहेको छ अप्सन ए अंशुवर्मा। अंशुवर्माले कैलाशकोट भवनको निर्माण गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ, जग्गालाई अब्बल, दोयम, सिम र चहारमा विभाजन कसले गरेका थिए? अप्सनहरू रहेको छ A Mahendra Malla, B Jayasthiti Malla, C Jayprakash Malla र डी प्रताप मल्ल। र यसको सही उत्तर हो अप्सन बी जयस्थिति मल्ल। उहाँले जग्गाको विभाजन गर्नुभएको थियो। त्यसै गरी 11 नम्बर प्रश्नमा गोर्खा राज्यको पहिलो राजा को थिए? अप्सनहरू रहेको छ A Dravyashah, B Narhari Shah, C Kulmandal Shah र डी पृथ्वीनारायण शाह। यसको सही उत्तर हो अप्सन ए द्रव्य शाह। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, 62 हरणको पर्व कुन राजाको पालामा भएको घटना थियो? कुन राजाको पालामा, है प्रश्न बुझ्नुहोला, कुन राजाको पालामा भएको घटना थियो? र अप्सनहरू रहेको छ गिरवाण युद्ध वीर विक्रम शाह, बी रणबहादुर शाह, सी भीमसेन थापा र डी राजेन्द्र विक्रम शाह। यो कसको पालामा भनेको छ? यसको सही उत्तर हो ए गिरवाण युद्ध वीर विक्रम, किनकि उहाँ राजा हुनुहुन्थ्यो। नायब भएर रणबहादुर शाहले सबै काम गरे पनि राजा चाहिँ नि गिरवाण युद्ध वीर विक्रम हुनुहुन्थ्यो। त्यही भएर 62 हरणको पर्व कुन राजाको पालामा भन्दा यसको सही अप्सन, सही उत्तर भनेकै गिरवाण युद्ध वीर विक्रम रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा हामी छौँ। नेपालको इतिहासमा राजमाता राजेन्द्र लक्ष्मीले नाबालक राजा रणबहादुरको नायबी भई कति वर्ष शासन गरेकी थिइन्? यसको अप्सनहरू रहेको छ ए 9 वर्ष, बी 10 वर्ष, सी 8 वर्ष र डी 7 वर्ष। यसको सही उत्तर हो सी 8 वर्ष। 8 वर्ष उहाँले नायबी भई शासन गर्नुभएको थियो। त्यसैगरी प्रश्न नम्बर 14 मा नेपालको इतिहासमा योग्य पिताका योग्य छोरा भनेर कसलाई चिनिन्छ? अप्सनहरू रहेको छ Bahadur Shah, B Pratap Singh Shah, C Shri 5 Surendra र डी रणबहादुर शाह। यसको सही उत्तर हो बहादुर शाह। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, गगन सिंह खवासलाई कहिले गोली हानी हत्या गरिएको थियो? अप्सनहरू रहेको छ विक्रम सम्वत 1903 भाद्र 31 गते, बी विक्रम सम्वत 1903 असोज 2 गते, सी विक्रम सम्वत 1903 असोज 3 गते र डी विक्रम सम्वत 1903 भाद्र 21 गते। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 1903 भाद्र 31 गते। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, कोत पर्वमा सबैभन्दा पहिला मारिने व्यक्ति को थिए? अप्सनहरू रहेको छ ए लालझा, बी युद्धवीर अधिकारी, सी गगन सिंह खवास र डी अभिमान सिंह बस्नेत। यसको सही उत्तर रहेको छ डी अभिमान सिंह बस्नेत। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, नेपालको इतिहासमा भण्डारखाल पर्व कहिले घटेको थियो? अप्सनहरू रहेको छ ए विक्रम सम्वत 1904 श्रावण 13, बी विक्रम सम्वत 1904 मङ्सिर 13, सी विक्रम सम्वत 1903 कार्तिक 12 र डी विक्रम सम्वत 1903 मङ्सिर 13 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1903 कार्तिक 12 गते यो भण्डारखाल पर्व त्यही दिन घटेको थियो। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, नयाँ मुलुक भन्नाले तलका मध्ये कुन जिल्ला पर्दैन? अप्सनहरू रहेको छ A Kanchanpur, B Bardiya, C Kailali र डी दाङ। यसको सही उत्तर रहेको छ डी दाङ। यो नयाँ मुलुक मध्ये पर्दैन, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर हो। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, गिद्धे छापाखाना अर्थात् कोलम्बियन प्रिन्टिङ प्रेसको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेको छ विक्रम सम्वत 1905, बी विक्रम सम्वत 1906, सी विक्रम सम्वत 1907 र अप्सन डी विक्रम सम्वत 1908। यसको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 1908। त्यसैगरी प्रश्न नम्बर 20 मा दरबार हाई स्कुललाई हाल कुन नामले चिनिन्छ? अप्सनहरू रहेको छ ए भानुमावि, अप्सन बी दरबार मावि, अप्सन सी नेपाल मावि र अप्सन डी रानी पोखरी मावि। यसको सही उत्तर रहेको छ अप्सन ए भानु मावि। त्यसैगरी प्रश्न नम्बर 21 मा नेपालको वर्तमान राष्ट्रिय गानका रचयिता को हुन्? अप्सनहरू रहेको छ A Krishna Shrestha, option B Byakul Maila, option C Nabin Man Raj Bhandari र अप्सन डी अम्बर गुरुङ। यसको सही उत्तर रहेको छ अप्सन बी ब्याकुल माइला। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, Kinghood of the Grand Cross उपाधि पाउने पहिलो नेपाली को हुन्? अप्सनहरू रहेको छ A Bir Narsingh Kunwar, option B Bal Narsingh Kunwar, option C Bir Shamsher र अप्सन डी रणोदीप सिंह। यसको सही उत्तर रहेको छ अप्सन ए वीर नरसिंह कुँवर। तपाईहरुलाई जानकारीको लागि वीर नरसिंह कुँवर भनेकै जङबहादुर राणा उहाँको बाल्यकालको नाम हो र Knighthood of the Grand Cross पाउने पहिलो व्यक्ति, पहिलो नेपाली उहाँ नै हो, अर्थात् वीर नरसिंह कुँवर अर्थात् जङबहादुर राणा। त्यसैगरी अर्को प्रश्न, प्रश्न नम्बर 23 रहेको छ, एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? अप्सनहरू विक्रम सम्वत 1990 कार्तिक 16 गते, बी विक्रम सम्वत 1990 मङ्सिर 16 गते, अप्सन सी विक्रम सम्वत 1990 पुस 16 गते र अप्सन डी विक्रम सम्वत 1990 असोज 16 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1990 कार्तिक 16 गते एसएलसी बोर्डको स्थापना भएको थियो। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, स्कुलका पिता भनेर कसलाई चिनिन्छ? अप्सनहरू रहेको छ A Mohan Shamsher, B Juddha Shamsher, C Padma Shamsher र डी भीम शमशेर। यसको सही उत्तर रहेको छ अप्सन सी पद्म शमशेर।
यसैगरी प्रश्न नम्बर 25 रहेको छ, राणाकालीन अड्डाहरूमध्ये तबेला देलानले के काम गर्थ्यो? अप्सनहरू रहेको छ ए न्याय सम्बन्धी काम, बी भ्रष्टाचार निवारण, सी दूतावासको काम र डी प्रहरी व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन बी भ्रष्टाचार निवारण। आजको लागि सम्पूर्ण प्रश्नहरू पुरा भएको छ। मैले 25वटा प्रश्न तपाईहरूको लागि लिएर आएको थिएँ। Thanks for watching र अझै यस्ता खालका भिडियोहरूको लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला।